कार्की कक्षा 4 प्रथम, सम्पूर्ण विष्णु कक्षा 4 द्वितीय, सफल किसान कक्षा 5 तृतीय, आयुष्मा कार्की कक्षा 4 सान्त्वना। उहाँहरूलाई पनि पुरस्कार ग्रहण गर्नका लागि अगाडि निम्त्याउँछु। आयुषा कार्की कक्षा 1 सान्त्वना, उहाँहरूलाई पनि पुरस्कार ग्रहण गर्नका लागि अगाडि निम्त्याउँछु। त्यस्तै गरी कविता प्रतियोगितामा आधारभूत 1 र 5 तर्फ प्रथम, द्वितीय, तृतीय हुनुभएको छ। अनुष्का कार्की प्रथम, पूजा किसान द्वितीय, आरुषी कार्की तृतीय। त्यस्तै गरी आधारभूत 6-8 मा वरदान नेउरे कक्षा 6 प्रथम, निशा शर्मा कक्षा 9 द्वितीय, रेजिना हमाल कक्षा 8 तृतीय। त्यस्तै गरी माध्यमिक 8-10 मा सुशीला कुमार कक्षा 10 प्रथम, समीक्षा शर्मा कक्षा 9 द्वितीय, मनिषा शर्मा कक्षा 9 तृतीय, समीक्षा कार्की कक्षा 10 तृतीय। उहाँहरूलाई पनि पुरस्कार ग्रहण गर्नका लागि अगाडि निम्त्याउँछु। राखेर पुरस्कार दिने निर्णय गरेका थियौँ। त्यसै अनुसार म बाल कक्षाका विद्यार्थीहरूको नाम उद्घोष गर्छु। तपाईँहरूले आफ्नो नाम सुनेर पुरस्कार लिनका लागि अगाडि आइदिनु होला। अनुशासनमा हुनुहुन्छ समृद्धि किसान, समृद्धि किसान, बाल विकासमा पर्ने समृद्धि किसान। त्यस्तै गरी सरसफाइ भएर आउने प्रियङ्का किसान, प्रियङ्का किसान। त्यस्तै गरी नियमित विद्यालयमा उपस्थित हुने सङ्गम बास्ताकोटीलाई पनि पुरस्कार लिनका लागि अगाडि निम्त्याउँछु। सरगम विश्वकर्मा, सरगम बास्ताकोटी। त्यस्तै गरी तितौरे माध्यमिक बिधालयको 48औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा हामीले विभिन्न कार्यक्रमहरू गरेका थियौँ। ती कार्यक्रममा अग्रस्थान गर्न सफल भएका विद्यार्थीहरूको नाम मैले उद्घोष गर्छु। उहाँहरूले लिनुभएको खेल अथवा कार्यक्रम, त्यसै गरी तपाईँहरूको नाम, म तपाईँहरूको नाम उद्घोष गर्छु। पुरस्कार लिनका लागि अगाडि आइदिनु होला। बेलुन फुटाई कक्षा 1-3 मा प्रथम हुनुभएको थियो रिदम कार्की कक्षा 3, द्वितीय हुन सफल हुनुभएको थियो शिल्पा कार्की कक्षा 3, तृतीय स्थान गर्न सफल हुनुभएको थियो लक्ष्मी किसान कक्षा 4, सान्त्वना स्थान गर्न सफल हुनुभएको थियो खुसी अमल कक्षा 4। सफल हुनुभएको थियो सफल किसान कक्षा 5, द्वितीय हुन सफल हुनुभएको। त्यस्तै गरी कक्षा 9-10 को भैँटोफोड कार्यक्रम पनि सञ्चालन गरेका थियौँ, जसमा भैँटो फोड्न त सफल हुनुभएको थिएन, नजिक नजिक गएर भैँटोलाई छुन लाग्नुभएका सुदीप किसानलाई हामीले पुरस्कार दिने निर्णय गरेका थियौँ। पुरस्कार लिनका लागि सुदीप किसानलाई अनुरोध गर्दछु कक्षा 9।
बेलुन फुटाईको पुरस्कार तपाईँको हुन छुट्नु भएछ, त्यसैले पुरस्कार लिनका लागि अनुरोध गर्दछु बेलुन फुटाई। त्यस्तै गरी प्रतीक किसान कक्षा 2, प्रतीक किसान बेलुन फुटाईमा भाग लिनुभएको थियो प्रतीक किसानले। पुरस्कार वितरणको कार्यक्रम थापी नै रहनेछ। हाम्रो प्रमुख अतिथिबाट विद्यालय प्रथम, द्वितीय, तृतीय तथा प्रत्येक कक्षाबाट फर्स्ट सेकेन्ड थर्ड भएका विद्यार्थीहरूलाई प्रमुख अतिथिको हातबाट हामीले पुरस्कार दिनेछौँ। ताली बजाइदिनु विद्यार्थी भाइ बहिनीहरू, ताली।
सम्पूर्ण उपस्थितहरूमा म हार्दिक नमन गर्न चाहन्छु, स्वीकार्नुहोला। र तितौरे माध्यमिक बिधालयको 48औं वार्षिक उत्सव कार्यक्रमको आजको शुभ दिनमा छौँ र यस शुभ दिनलाई औपचारिकतर्फ बाँध्ने म अनुमति चाहन्छु। र यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनका लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय जयबहादुर श्रेष्ठज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि म सविनय अनुरोध गर्छु।
र धनप्रसाद पोखरेलज्यूलाई अनुरोध गर्छु र हाम्रो अतिथिहरूलाई फुलमालाले स्वागत गरिदिनका लागि मैले हाम्रो म्यामहरू माया, मिना र शोभा म्यामलाई अनुरोध गर्छु। र यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि बागलुङ नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष आदरणीय मेघनाथ गैरेज्यूलाई अनुरोध गर्छु। र मैले आसन ग्रहणलाई जोड्न गइरहेको छु र आसन ग्रहण गरिदिनका लागि मैले नेपाल निजामती कर्मचारी संगठनका केन्द्रीय सदस्य आदरणीय तेजप्रसाद न्युरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्छु। यसै गरी आसन ग्रहण गरिदिनका लागि मैले हाम्रो बागलुङ नगरपालिकाका स्वकीय सचिव आदरणीय आशिक राजभण्डारीज्यूलाई अनुरोध गर्छु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि धौलागिरी क्याम्पसका प्राध्यापक स्वर्गीय भविलाल अक्षय कोषका संरक्षक यस विद्यालयका पूर्व शिक्षकदेखि लिएर पूर्व विद्यार्थी आदरणीय ज्ञानेन्द्र शर्माज्यूलाई अनुरोध गर्छु। र यसै गरी आसन ग्रहण गरिदिनका लागि मैले बानप्रसाद वार्ड नम्बर 7 का सदस्य रमेश किसानज्यूलाई अनुरोध गर्छु। र यसै गरी कर्मश वार्ड सदस्य दुर्गा पौडेल, पुतली किसान, सुजित गौतम ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्छु। लागि मैले जनचेतना आदिका आदरणीय लीलाधर गौतमज्यूलाई अनुरोध गर्छु। यसै गरी आसन ग्रहण गरिदिनका लागि मैले सरस्वती आदिका आदरणीय रेशम नेपालीज्यूलाई अनुरोध गर्छु। र यसै गरी आसन ग्रहण गरिदिनका लागि क्रमशः गौरी शङ्कर आदिका वा शिक्षक प्रतिनिधि, त्यसै गरी ज्योतिपुञ्ज आदिका वा शिक्षक प्रतिनिधि अतिथिको आसन ग्रहण गरिदिनका लागि मैले अनुरोध गर्छु। र यसै गरी पूर्व आदरणीय पूर्णप्रसाद गैरेज्यूलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्छु। र यसै गरी पूर्व आदरणीय भविलाल शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि मैले अनुरोध गर्छु। र यसै गरी आसन ग्रहण गरिदिनका लागि पृथ्वी होटल व्यवसाय सङ्घ पोखराका अध्यक्ष, लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 ब्लड डोनेसन चिफका अध्यक्ष बालकृष्ण न्युरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। र आसन ग्रहणलाई नै मैले अगाडि बढाइरहेको छु। र यसै गरी वार्ड नम्बर 7 का पूर्व सदस्य स्वर्गीय जङ्गबहादुर कार्की स्मृति पुरस्कारका संरक्षक केशव बहादुर कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। र यस्तै गरेर आसन ग्रहणकै क्रममा विद्यालय व्यवस्थापन समितिका सल्लाहकार, यसै गरी हाम्रो सामिप्यमा रहेको सरस्वती मन्दिरका निर्माणकर्ता आदरणीय सामाजिक अभियन्ता लक्ष्मीबहादुर कार्कीज्यूलाई आसन ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्छु। र यसै गरी आसन ग्रहण गरिदिनका लागि विद्यालय व्यवस्थापन समितिका सल्लाहकार पूर्व अध्यक्ष समाजसेवी आदरणीय मानबहादुर कार्कीज्यूलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध र आसन ग्रहणकै क्रममा विद्यालय व्यवस्थापन समितिका सल्लाहकार रेशमबहादुर कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु। यसै गरी क्रमशः विद्यालय व्यवस्थापन समितिका सल्लाहकार उजिरबहादुर अमालज्यू, बमबहादुर कार्कीज्यू, यसै गरी पूर्व इलाका सदस्य तथा विद्यालय व्यवस्थापन समितिका सदस्य सल्लाहकार धनबहादुर कार्कीज्यूलाई म आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। व्यवस्थापन समितिका शिक्षक प्रतिनिधि, यस विद्यालयका शिक्षक महेन्द्रबहादुर कार्कीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। र यसै गरी आसन ग्रहणकै सवालमा विद्यालय व्यवस्थापन समितिका सदस्य मानबहादुर कार्कीज्यू, ज्ञानबहादुर कार्कीज्यू, जङ्ग कार्की, धनकुमारी केसी पनि हाम्रो मञ्चमा आइ आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। र यस्तै गरेर समाजसेवी यस विद्यालयका पूर्व सदस्यहरू प्रेमबहादुर कार्की र रेशमबहादुर कार्कीज्यूलाई पनि म मञ्चमा आइ आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। यसै गरी विश्वकर्मा माविका शिक्षक, यस विद्यालयका पूर्व शिक्षक आदरणीय गोविन्द बहादुर कार्कीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। र स्वर्गीय जङ्गबहादुर कार्की स्मृति पुरस्कारका संरक्षक ज्यूहरू क्रमशः उपेन्द्र कार्की, खड्गबहादुर कार्की, ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु। स्वर्गीय सत्यबहादुर कार्की स्मृति पुरस्कारका संरक्षक बमबहादुर केसीज्यूलाई पनि म आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। र यसै गरी स्वर्गीय भीमबहादुर कार्की स्मृति पुरस्कारका संरक्षक श्रीकृष्ण कार्कीज्यूलाई पनि म आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। स्वर्गीय दुर्गा प्रसाद वैशी स्मृति पुरस्कारका संरक्षक लीलावती वैशी र इन्सपेक्टर ध्रुवप्रसाद शर्माज्यूलाई पनि म आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। स्वर्गीय दुर्गाबहादुर कार्की स्मृति पुरस्कारका संरक्षक रुद्रबहादुर कार्की ज्यूलाई पनि म आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। स्वर्गीय बालकृष्ण न्युरे स्मृति पुरस्कारका संरक्षक जीवराम न्युरेज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। क्रमशः म आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्छु। स्वर्गीय सुस्मिता शर्मा स्मृति पुरस्कारका संरक्षक मनकुमारी शर्माज्यू, स्वर्गीय हरिबहादुर खड्का स्मृति पुरस्कारका संरक्षक शम्पादेवी खड्का, स्वर्गीय IT किसान स्मृति पुरस्कारका संरक्षक विष्णु किसान, स्वर्गीय क्षेत्रबहादुर कार्की स्मृति पुरस्कारका संरक्षक मानबहादुर कार्कीज्यू, स्वर्गीय टेकबहादुर कार्की स्मृति पुरस्कारका संरक्षक उज्जवली कार्की, त्यस्तै गरेर स्वर्गीय नरबहादुर कार्की स्मृति पुरस्कारका संरक्षक क्रमशः हर्कबहादुर कार्की र तिलबहादुर कार्कीज्यू आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु।
अतिथि बागलुङ नगरपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष मेघनाथ कोइरालाज्यू लगायत हाम्रो निमन्त्रणा स्वीकार गरेर मञ्चमा उद्घोषकले उद्घोषणा गरे अनुसारका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, वार्ड सदस्यज्यूहरू, क्याम्पस अध्यापकज्यू, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, समाजसेवी बुद्धिजीवीहरू, मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण व्यक्तित्वहरू र हाम्रो निमन्त्रणा स्वीकार गरेर उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण अभिभावकज्यूहरू, गैर अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, विद्यालय।
लगायतका सम्पूर्ण शिक्षक साथीहरूमा म तितौरे माध्यमिक विद्यालयको तर्फबाट, विद्यालय व्यवस्थापन समितिको तर्फबाट र मेरो तर्फबाट हार्दिक स्वागत तथा नमन टक्राउन चाहन्छु। र यस विद्यालयलाई यो अवस्थासम्म ल्याउनु हुने आदरणीय संस्थापकहरूलाई म स्मरण गर्न चाहन्छु। तत्कालीन पालकोट गाउँ पञ्चायतका सम्पूर्ण पदाधिकारीहरू, समाजसेवीहरू, शिक्षाकर्मीहरूले विद्यालय कहाँ बनाउने, यो भौगोलिक बनावट नमिलेको हुनाले भनेर विभिन्न सरसल्लाह गर्दै जाँदाखेरि त्यति बेला सेन्टरमा सहमति हुन नसकेको हुनाले त्यति बेला हाम्रो यस विद्यालयका समाजसेवी बुद्धिजीवीहरू मिलेर स्वर्गीय नरबहादुर कार्कीको अध्यक्षतामा स्वर्गीय नरबहादुर कार्की अध्यक्ष, कोषाध्यक्ष स्वर्गीय जङ्गबहादुर कार्की, उपाध्यक्ष स्वर्गीय रत्नबहादुर हमाल, सदस्यहरूमा सर्वराज कार्की, उदयबहादुर कार्की, कुलबहादुर कार्की, पदमबहादुर कार्की, लालबहादुर कार्की र अमर प्रसाद पाण्डे सचिवको नेतृत्वमा यस विद्यालयको स्थापना 2031 सालमा भएको थियो। उहाँहरूलाई म स्मरण गर्न चाहन्छु। र त्यसपछि क्रमशः अध्यक्षको भूमिका निभाउँदै विभिन्न सदस्यहरूमा रहेर र सम्पूर्ण अभिभावकहरूले आफ्नो ठाउँबाट जे जस्तो सहयोग गर्नुभयो, उहाँहरूलाई पनि विशेष मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब हामीले हाम्रो विद्यालयलाई गुणस्तरयुक्त शिक्षा आजको आवश्यकता हो। यो शिक्षा, गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि हामी सबै मिल्नुपर्छ। अब अहिलेसम्म जे जस्ता कमी भए पनि शिक्षक, विद्यार्थी, अभिभावक, व्यवस्थापन समिति, शिक्षामा सरकार राख्ने सरकारवाला सबै मिलेर साथमा साथ, काँधमा काँध मिलाएर अवश्य पनि हामी अघि बढ्नेछौँ र सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ। विद्यालयमा आएर सल्लाह सुझाव दिनुहुनेछ। अभिभावकहरू आएर आफ्नो विद्यार्थी भाइ बहिनीहरूको मूल्याङ्कन के कसो छ भनेर आएर सल्लाह लिनुहुनेछ र हामीलाई साथ दिनुहुनेछ भन्ने हामीले विनम्र अनुरोध गर्दछौँ। र हामीले भोलिका दिनमा यसलाई जसै हुन्छ यो विद्यालयलाई ठुलो फल भनेर अगाडि बढाउनको लागि सबैले साथ दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। र हाम्रो विद्यालयमा आजको प्रमुख अतिथिले 3 लाख रुपियाँ दिनुभएको छ र हाम्रो यो कार्यक्रमको खेलकुद सामग्रीको लागि रु 10,000 सहयोग गर्नुभएको छ। उहाँलाई विशेष विशेष म विद्यालय तर्फबाट धन्यवाद दिन चाहन्छु। र हाम्रो विद्यालयमा माविमा एउटा पनि दरबन्दी नभएको यहाँहरू सबैलाई जानकारी छ। त्यसैले योभन्दा अगाडि दुईटा मावि अनुदानित दरबन्दी प्राप्त गरेका थियौँ हामीले।
अतिथि गुरुजनलाई सम्मानको माला पहिराई मन मन्दिरमा हाम्रो स्वागतम, तितौरे माविमा स्वागतम, विद्याको यो मन्दिरमा स्वागतम, तितौरे माविमा स्वागतम, विद्याको यो मन्दिरमा स्वागतम। अनुशासन मर्यादा सिकाउने मन्दिर सुशासन संस्कृति सिकाउने मन्दिर, अनुशासन मर्यादा सिकाउने मन्दिर, सुशासन संस्कृति सिकाउने मन्दिर, शिक्षाको ज्योति छर्नेलाई ज्ञानको दियो बाल्नेलाई, विद्याको यो मन्दिरमा स्वागतम, तितौरे माविमा स्वागतम। नैतिकवान कर्मशील बनाउने मन्दिर, निष्ठावान धैर्यवान बनाउने मन्दिर, नैतिकवान कर्मशील बनाउने मन्दिर, निष्ठावान धैर्यवान बनाउने मन्दिर। राखेनी माताहरूलाई शिक्षा ज्ञानदाताहरूलाई सदाको माला पहिराई मन मन्दिरमा हाम्रो स्वागतम, विद्याको यो मन्दिरमा स्वागतम, तितौरे माविमा स्वागतम, विद्याको यो मन्दिरमा स्वागतम, तितौरे माविमा स्वागतम, विद्याको यो मन्दिरमा स्वागतम, तितौरे माविमा स्वागतम।
2079 फागुन 8 गते। धन्यवाद।
भन्यो अर्कोपल्ट अर्को भएको हुन्छ। र अब छुटफुट भएका कुराहरूलाई अब हाम्रो जुन स्वर्ण महोत्सव हुन्छ 50 वर्षमा 81 सालमा, त्यसैमा स्मारिका तयार पार्ने हाम्रो अब व्यवस्थापन समितिको निर्णय पनि भएको छ र त्यसैमा समेटिने र आफूले पनि जानेका, बुझेका, भोगेका, अनुभव गरेका र आफूले गर्दै आएका कुराहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि म निस्किसके पछाडि पनि यहाँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै म लाग्छु प्रतिवेदनतर्फ। प्रतिवेदन पनि सम्पूर्ण अब हाम्रा आदरणीय अतिथिज्यूहरूबाट पनि अब यो कुरा व्यक्त गरिसक्नु भएको छ, छोटकरीमा भन्नुहोला बुँदागत रूपमा भनेर। अब त्यसै गरी मैले सकेसम्म छोटो साल फागुन 8 गते विधिवत रूपमा भएको हो। यसभन्दा पूर्व 2027 देखि 31 सालसम्म जनकल्याण पराबी पालाका नामबाट शाखाको रूपमा साबिक तितौरे वार्ड नम्बर 7 र 8 को बीचमा पर्ने हाल गणेश र शिव मन्दिर रहेको चौतारामाथि खरको छाप्रोको रूपमा अवस्थित रहेको र शाखाको रूपमा रहँदा जनकल्याण पराबीबाट हप्तामा 2-3 दिन पालै पालो निजी शिक्षकहरू आएर पढाउने गरेको र दरबन्दी नभएको कारण पुनः 2-3 वर्ष स्थगित भएको हुँदा विक्रमसम्म 2031 सालमा तत्कालीन अग्रज आदरणीय सचेत र सामाजिक व्यक्तित्वहरू स्वर्गीय नरबहादुर कार्की बुढाघरा, स्वर्गीय रत्नबहादुर हमाल दानबिसौना, स्वर्गीय जङ्गबहादुर कार्की धुवाखोला, स्वर्गीय उदयबहादुर कार्की माथरा, स्वर्गीय कुलबहादुर कार्की डमडाँडा, स्वर्गीय सर्वजित कार्की बाँसाना, स्वर्गीय पदमबहादुर कार्की पुथारा, स्वर्गीय लालबहादुर सार्की छेपारे र पर श्री अमर प्रसाद पाण्डे सहितको 9 सदस्यीय तदर्थ समिति गठन गरी उक्त समितिको पहलमा भवन नम्बर 1 पूर्वी मोहडा फर्केको 2 कोठी 2 तले भवन निर्माण गरी शिक्षाको दिगो प्रज्वलन गरिएको थियो। श्री लक्ष्मीबहादुर कार्की जिल्ला मालपोत कार्यालय बागलुङमा खरिदार पदमा रहेकोले जीसीकातिर सम्पर्क गर्न सक्ने भएको हुँदा उहाँलाई शिक्षक दरबन्दी माग गर्न पहल गर्ने भन्ने निर्णय भई सोही अनुसार पहल गरिएको र शैक्षिक विकास क्रम बढ्दै जाँदा र दरबन्दी थपिँदै जाँदा स्वर्गीय श्री जङ्गबहादुर कार्कीको विशेष पहलमा तत्कालीन वार्ड अध्यक्षहरू श्री रेशमबहादुर कार्की, श्री टेरबहादुर कार्की, श्री नरसिंह कार्की लगायतका गाउँवासीहरूले सक्रिय भूमिका निर्वाह गरी वनमा काठ कटाउने, गलकोटबाट छाना छाउने, साना 6 महिने बच्चा पिठ्यौमा बोकेर छाना छाउने, ढुङ्गा ल्याउने, 1 महिनासम्म अनिवार्य रूपमा काम गर्ने गर्दा पनि बाँकी रहेको ऋण कुलबाजाको खरबारी विद्यालयको नाममा दर्ता गर्नु पूर्व कविराज कार्कीलाई बिक्री गरी ऋण तिरिएको तत्कालीन शिक्षकहरूबाट एक एक महिनाको तलब कट्टी गरी इन्डियन आर्मी इन्डियन जागिरेबाट रु 10 प्रति महिना, नेपाली जागिरेबाट रु 5 प्रति महिना, माटो मुरी खेतबारी रोग प्रतिरोपनी रु 10 का दरले र खरपाखो प्रतिरोपनी रु 5 का दरले प्रति पुरिया वडा नम्बर 7 को बलक ख गराउनदेखि बलक ख नयाँ भवनसम्म बाटो व्यवस्थित गर्नको लागि योजना प्रस्ताव सम्बन्धित निकायमा पेश गरी योजना माग गर्ने, पुस्तकालय र विज्ञान प्रयोगशालालाई व्यवस्थित गरी सञ्चालन गर्ने, हालको सिकाइ उपलब्धिलाई बढोत्तरी गर्ने, शिक्षा सुधार योजना निर्माण गरी कार्यान्वयन गर्ने, शिक्षक अभिभावक विद्यार्थी र अन्य सरोकारवालाहरूसँगको सरसल्लाह परामर्श दिगो राख्ने, शिक्षाको गुणस्तर बढाउने, विद्यालयमा योगदान पुर्याउने व्यक्ति तथा ऐतिहासिक कुराहरू समेटी स्मारिका तयार गर्ने, प्रत्येक विद्यार्थीको पहुँच पुग्ने गरी कम्प्युटर ल्याब सञ्चालन गर्ने, हालसम्म वार्षिक उत्सवमा पुरस्कार प्रायोजन गर्ने सहयोगी दाताहरूको विवरण भन्न गइरहेको छु म। 2045औं वार्षिक उत्सवमा सुरेश शर्मा प्लस मिलन कार्की बानप्रसाद तितौरेबाट रु 5500 प्राप्त भएको थियो र ध्रुव प्रसाद शर्मा हाल उहाँ इन्सपेक्टर हुनुहुन्छ, उहाँ बानप्रसाद पुतल चौराबाट पनि 5000 प्राप्त भएको थियो। उक्तै सालमा कृष्ण प्रसाद शर्मा घडेरीबाट रु 3000 प्राप्त भएको थियो। सोही वार्षिक उत्सवमा टिकाराम शर्मा हाल शिक्षक बानप्रसाद ढिकचौराबाट 1500 प्राप्त भएको थियो। 47औं वार्षिक उत्सवमा अनिल कार्की बानप्रसाद तितौरे बुढाराबाट 6111 प्राप्त भएको थियो। र यस वार्षिक उत्सवमा भलिबल दोस्रो पुरस्कार प्रायोजनको लागि हर्कबहादुर कार्की हाल बागलुङ पसल उहाँबाट दोस्रो पुरस्कार को लागि 3333 रुपियाँ प्रायोजन गर्नुभएको जानकारी गराउन चाहन्छु। चिन्तन गर्ने आदरणीय सरकारवाला व्यक्तित्वहरूको निरन्तर सामाजिक, आर्थिक, भौतिक, बौद्धिक सहयोगको आशा अपेक्षा गर्दै यस विद्यालयको 48औं वार्षिक उत्सवमा गरिमामय उपस्थित जनाउनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, राजनीतिज्ञ, पत्रकार, कर्मचारी, विभिन्न विद्यालयका शुभचिन्तक, सरोकारवाला शिक्षक, विद्यार्थी, आमन्त्रित अतिथिज्यूहरू तथा सम्पूर्ण महानुभावहरूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै र यस विद्यालय समुन्नत समृद्ध बनाउनको लागि तपाईँहरूको योगदानको आवश्यकता रहिरहनेछ र विद्यालय अन्तत दिगो रूपमा दिगो र व्यवहारिक शिक्षा तथा गुणस्तरीयता ल्याउनको लागि तपाईँहरूको सकारात्मक सल्लाह सुझावको अपेक्षा गर्दै कुनै गल्ती कमजोरी भएमा क्षमा याचना गर्दै र यस 48औं वार्षिक उत्सवमा सफल पार्नको लागि हरेक पक्षबाट सहयोग गर्नुहुने हाम्रा विद्यालयका स्टाफ, विद्यार्थी भाइ बहिनीहरू, विद्यालय व्यवस्थापन समिति परिवार र सबैमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै र एउटा सूचना र आदरणीय अभिभावकज्यूहरू, उपस्थित आमन्त्रित अतिथिज्यूहरू, जे जस्तो भए पनि हामीले तयार गरेको यो सामान्य चियापान नलिकन कोही पनि नगइदिनु होला भन्ने यो मैले आग्रह गर्दै र हामीले जुन वार्षिक उत्सवको भोलिपल्ट स्थानीय बिदा गर्ने गरेका थियौँ र स्थानीय बिदा एउटा भोलिलाई स्थानीय बिदा गर्नुपर्ने बिदै भएको र पर्सिलाई गर्ने रहे तापनि फेरि हात्तीपाइले रोगको औषधि खुवाउनु पर्ने कार्यक्रम रहेको हुँदा पर्सिलाई पनि यो स्थानीय बिदा नभएको बेहोरा हामीले विद्यार्थी भाइ बहिनीहरूलाई र अभिभावकज्यूहरूलाई जानकारी गराउँदै म यो प्रतिवेदनबाट यही बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
समारोहका अध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि र यहाँ हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण अभिभावकज्यूहरूमा म मेरो र मेरो विद्यालयको तर्फबाट हार्दिक हार्दिक नमन व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। साथै यस विद्यालयको उन्नति प्रगतिका लागि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोगी हातहरू फैलाउनु हुने चन्द्रदाताज्यूहरू, साथै यस विद्यालयको 48औं वार्षिकोत्सव सभ्य भव्य र हौसलाका साथ मनाउन गइरहेका छौँ। यहाँ रहेका सम्पूर्ण महानुभावहरू यहाँ यस विद्यालयको उन्नति प्रगतिका लागि मन विचार कर्मका साथ अगाडि बढ्नुहुने महानुभावहरू, यहाँ रहनुभएका सम्पूर्ण अतिथिवर्गहरू, अभिभावकज्यूहरू र विद्यालयको उन्नति प्रगति चाहने सबै पाहुनाहरू, साथै यहाँ गरिब जेहेन्दार र असहाय बालबालिकाहरूका लागि विभिन्न प्रवृत्तिका अक्षकोषहरू निर्माण गरेर हाम्रो यस विद्यालयका बालबालिकाहरूलाई लाभान्वित हुने अवसर दिनुभएका सम्पूर्ण अक्षकोष दाताज्यूहरू, अन्त्यमा हामी बालबालिकाहरू पनि भविष्यका कर्णधार हो। हामी बालबालिका देश निर्माणमा एकजुट हुने हामी युवा भोलिका भन्ने मूल नारालाई आत्मसात गर्दै नयाँ जोस जागर र उमङ्गका साथ अगाडि बढ्नुपर्छ र यहाँ आउनुभएका सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक म मेरो श्रद्धा र सम्मानका पुष्पगुच्छ अर्पण गर्दै पुनः एकपटक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
जानेको हुन्छ कि पढेकाले जानेको हुन्छ भन्छन्। हामीले पढ्न त पढिएन, यो विद्या हाम्रो खालि भौतिक मात्रै विद्या भयो। यो पनि एक प्रकारले अब चाहिँ अब माथि नै चाहिँ सबै कुरा चाहिँ बिगारिदिएपछि यहाँ तलका यहाँ गुरुहरूलाई के पढाउने? माथि यहाँ जस्ता किताब आउँछ उस्तै पढाउने हो। त्यो हुनाले सबै कुरा देशको हाम्रो परम्परा, हाम्रा यी पहिलाका ऋषिमुनिले गरेका क्रियाकलापहरू विडम्ब मच्चाएर देशलाई यस्तो तहस पारेर आफ्नो धर्म कर्म मासेर सबै कुराको चाहिँ विचलित बनाउनु भएको हो। यो कुरा चाहिँ यथार्थ हो। यथार्थ कुरो गर्न त पाइयो नि, किनभने हामी त एउटा मान्छे मानव, हामीलाई धर्म कर्म धर्म नभएको मान्छे त्यो कहिले पनि त्यसले चाहिँ गति पाउँदैन। धर्म नभएको मान्छेमा दया हुँदैन। धर्म नभएको मान्छेले अर्कालाई उपकार गर्दैन। मान्छे दुईटा कुरा बुझ्न पर्ने कुरा छन्, के हुन्? परोपकार नै पुण्य, परपीडा नै पाप। यो हामीले यो कुरा बुझ्न पर्ने कुरा छन्।
लगायत अध्यक्षकोषहरूमा रहनुभएका आदरणीय व्यक्तित्वहरू आफ्ना घरका नानी बाबु र गाई बस्तुलाई आफ्ना घाँसहरूलाई राख्न ढिला भएर पनि कार्यक्रमलाई निकै जोडतोडका साथ सभ्य भव्य बनाउन अत्यन्त गरिमामय मेलालाई शोभनीय गराउनुभएका आदरणीय अभिभावक लगायत यस कार्यक्रमका विद्यार्थी भाइ बहिनीहरू जो आजका केन्द्रबिन्दु मैले मान्छु, किनभने विद्यार्थी हुँदै गर्दा धेरै विद्यार्थीहरूले पढ्दै गर्दा मात्र हामीले यस्ता कार्यक्रमहरू गर्ने एउटा अवसर मिल्ने हुनाले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सन्दर्भमा मैले यहाँ अगाडि कुल सरलाई भनिसकेँ, यो कार्यक्रमलाई लम्ब्याउनु पनि हुँदैन, 2 मिनट र 3 मिनटमा आफ्ना तर्कहरू राख्ने भनेर मसैले पनि यहाँ चाहिँ धेरै आत्तिरहेको छु र मैले बोलिरहेको छु। मैले यहाँनिर के कुरालाई मात्र उठान गर्नको लागि मैले 2 मिनट समय उहाँले भन्दै गर्दा सोध्दै गर्दा म यहाँ उपस्थित भएँ भने विशेष गरेर यो कार्यक्रम हामीले गर्दै गर्दा यो विद्यालयमा हामीले यो पढ्दै गर्दा र यो विद्यालयमा मैले 16 वर्ष शिक्षण पेसा गर्दाका अनुभवहरू अहिले त्यो हामीसँगै पढ्ने साथीहरू एउटा केन्द्रीय तहमा पनि पुग्नु भएको छ, त्यो अत्यन्तै विरासत बोकेको छ। त्यो तथ्यलाई मैले बोल्न खोजेँ। त्यस्तै गरेर नेपालको अत्यन्तै गरिमामय ती पदहरू एउटा अफिसर लेभलमा कतिपय साथीहरू पुग्नु भएको छ, त्यो कुरोलाई पनि हामीले चरितार्थ गर्नुपर्छ। पुऱ्याओस् भोलि यो 11-12 कक्षा चल्दै गर्दा एउटा क्याम्पससम्म बनोस्। हामी त अजम्बरी छैनौँ, आज यहाँ छौँ, जागिर खाने हो, भोलि कता कता होला, तर यो संस्था निर्जीव संस्थाले गन्तव्य चुमोस् भन्ने शुभकामना दिँदै केही 2 मिनट 3 मिनट भनेर सरलाई जानकारी दिने। अलि धेरै म बोलेकोमा सम्पूर्ण अग्रजदेखि लिएर उपस्थित जनहरूमा आत्म आलोचनाको महसुस गर्दै सम्पूर्ण जनमा म बिदा हुने र ओझेल पर्ने अनुमति चाहे। सम्पूर्णमा नमस्कार अनि धन्यवाद।
उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू र अनुशासित रूपमा र धैर्यतापूर्वक बसिदिनुभएका विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा चाहिँ हार्दिक नमन गर्न चाहन्छु। यी हाम्रा संस्थाहरू, यी हाम्रा कार्यक्रमहरू, यी हाम्रा लगानीहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको निम्ति नै सञ्चालन भएका हुन्। एउटा स्रोत विद्यालय, विश्वकर्मा माविको स्रोत विद्यालयहरूमध्ये श्री तितौरे माध्यमिक विद्यालय प्रमुख विद्यालय रहेको छ। यहाँबाट कक्षा 10 पास गरेर जाने थुप्रै विद्यार्थीहरूले विश्वकर्मा माविबाट कक्षा 11 र 12 का शिक्षा र व्यवस्थापन विषयहरू पढेर चाहिँ माथि जानुभएको छ। यसर्थ पनि मैले विश्वकर्मा माविको तर्फबाट यस विद्यालयलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि यो शिक्षा भनेको एकपक्षीय होइन, चौपक्षीय हो। विद्यार्थी लगनशील हुनुपर्छ, अभिभावक सक्रिय हुनुपर्छ, पाठ्यक्रम उपयुक्त पाठ्यक्रम हुनुपर्छ, शिक्षक समर्पित हुनुपर्छ, तब मात्रै राम्रो शिक्षा प्रदान गर्न सकिन्छ भन्ने लाग्छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा मैले के आग्रह गरेँ भने हामी यस संस्थामा चाहिँ हाम्रा भविष्य निर्माण गर्नको लागि आएका हौँ, हाम्रा अनुशासन बनाउनको लागि आएका हौँ। हामी जुन ठाउँमा गइन्छ त्यो ठाउँमा चाहिँ कर्तव्यनिष्ठ भएर, अनुशासित भएर, लगनशील भएर काम गर्नुपर्छ भन्ने कुरा भन्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई मैले एउटा जानकारी गराएँ। आज मात्रै शोकसभा गरेर आइएको हो विद्यालयमा एउटा विद्यार्थीको निधनको कारणले। विद्यार्थी भाइ बहिनीहरूलाई मैले के भन्न चाहन्छु भने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू समस्यासँग जुझ्ने तागत लिएर आउनुपर्छ। सानातिना समस्याहरूमा डराउनु हुँदैन, सानातिना समस्याहरूलाई चाहिँ पन्छाउँदै जानुपर्छ। हामी भनेको समाजको खम्बा हो, हामी भनेको देशको खम्बा हो, हामी भनेको चाहिँ समाज सुधारक हो। यी कुराहरूलाई मनन गर्दै दरिलो भएर चाहिँ प्रस्तुत हुनुपर्छ। अभिभावकहरूले पनि आफ्ना कर्तव्यहरू निभाइराख्नु भएको छ। तपाईहरूसँग विद्यार्थी चाहिँ 18 घन्टा रहन्छ, हामीहरूसँग चाहिँ विद्यालयमा चाहिँ 6 घन्टा मात्रै रहन्छ। तपाईहरूले पनि आफ्ना विद्यार्थीहरूलाई अनुशासित हुन सिकाइदिनुहोस्, कर्तव्यनिष्ठ बनाइदिनुहोस्, कर्तव्य सिकाइदिनुहोस्।
यताबाट ठिक होला बरु है, यताबाट अलिक अँध्यारो आउँछ। हजुर, यताबाट अलिक अँध्यारो आयो।
गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि बागलुङ नगरपालिकाका नगर प्रमुख वसन्त कुमार श्रेष्ठज्यू, बानापा 7का वडाध्यक्ष मेघना शर्माज्यू लगायत मञ्चासीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, व्यवस्थापन समिति, पिटिए, शैक्षिक व्यक्तित्वहरू, समाजसेवी, नागरिक समाज लगायत सम्पूर्ण अभिभावकज्यूहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म यो स्कुलको पूर्व विद्यार्थी अर्थात् मैले क ख र अक्षराम्भ गरेको यो स्कुल भएको हुनाले आज जसरी यहाँहरूले आमन्त्रण गरेर दुई शब्द राख्ने जुन सुनौलो अवसर प्रदान गर्नुभयो, विद्यालय व्यवस्थापन समिति लगायत सम्पूर्ण आदरणीय गुरुहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो विद्यालयको हार्दिक उन्नति प्रगति र सधैँ यसको राम्रो उन्नति प्रगति होस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। मैले यो मन्तव्य छोटाउने प्रयास गर्छु। मैले सुरुमा यहाँहरूलाई एउटा उद्गारबाट सुरुवात गरेँ। यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, हामी चाहिँ धेरै कुरा सुन्न बाँकी छ। रूपयौवन सम्पन्न विशाल कुल सम्भव विद्याहीन न शोभन्ते निर्गन्धम एवं सुखा। हामी चाहिँ जहिले पनि रूपले मात्रै होइन विद्याले पनि सजिनुपर्छ भन्ने हाम्रो एउटा श्लोक छ। र विद्यार्थी भाइ बहिनीहरूलाई धेरै यहाँ आदरणीय व्यक्तित्वहरूले धेरै कुराहरू यहाँहरूलाई भनेर जानुभयो। त्यो सबै कुरा सुनेको मनन गरेको कुरा सबै लिन सकिन्न र आफूबाट सुधार गर्नुपर्छ। तसर्थ हामी कहाँबाट सुधार गर्ने भन्ने कुराहरू मैले यहाँबाट सुरु गरेँ। एकजना आदरणीय व्यक्तित्व समाजसेवी हुनुहुन्थ्यो ससुरा, घरमा चाहिँ बुहारीलाई चाहिँ एक दिन 5जना मान्छेहरू लगेर चिया पकाउन भन्नुभएको छ। अनि चिया पकाउन भनिसकेपछि त्यो घरमा चाहिँ चिनी रहन्छ। अहिले त चिनी नखाने पनि प्रचलन आयो, त्यति बेला चिनी नभएको चिया खाने कुरा अलिक गाह्रो थियो। तसर्थ उहाँले चाहिँ चिनी नभए पनि चिया पकाउन बुहारी भनेपछि बुहारी असाध्यै लक्षणकी हुनुहुन्थ्यो। त्यो लक्षणकी बुहारीले चाहिँ के सुरु गर्नुभयो भने घरमा चिनी थिएन, ससुरा भलाद्मी हुनुहुन्थ्यो, समाजसेवी हुनुहुन्थ्यो, बौद्धिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले चिनी नभए पनि चिया पकाउन भनिसकेपछि उहाँले चाहिँ भन्न सक्नु भएन। अब त्यसमा हाम्रो चाहिँ बोली व्यवहार र आचरणले त्यहीँबाट प्रष्ट हुनुहुन्छ। र अनि बुहारीले के गर्नुभएको छ भने भित्र गएर चिया पकाएर लिएर आउनुभयो, चिनी थिएन। ससुरालाई बुवा हजुरले चिनी खानुहुन्न के अरे, त्यही भएर चिनी नभएको चिया बनाएर ल्याइछु भन्नुभयो। त्यसपछि चारैजना पाँचैजनालाई चिया त्यो चिनी बिनाको चिया दिनुभयो र सबैले चिया पिउनु भयो। अनि कसैको पनि चिनी छैन। अनि उहाँहरूले मनमा के सोच्नु भएको छन्, ए बुवालाई पकाएको चिया मलाई परेछ भन्नुभएको छ। उहाँले नि खानुभयो, अर्कोले नि खानुभयो, अर्कोले नि खानुभयो, सबै चारजना पाँचजनाले चाहिँ त्यो चिनी नभएको चिया खानुभयो। र सबैले मनमा ए आज चिया साटिएछ भन्नुभयो, जानुभयो। त्यसपछि बुहारी असाध्यै लक्षणकी हुनुहुन्थ्यो। अनि पाहुना गइसकेपछि उहाँले के भन्नु भने बुवा आज चाहिँ गुलियो कमाउने चिनीले चिया पकाएको थिएँ, भोलि चाहिँ हजुरले गुलियो आउने चिनी ल्याउँदा कस्तो हुने रहेछ विचार गर्नु होला न भनेपछि उहाँले बुझ्नुभयो। तसर्थ हाम्रो यो बोल्ने भाषा शैली तरिकाले पनि र ससुरालाई पनि थाहा भयो ए चिनी चाहिँ चाहिँदो रहेछ। अब उस्तै लक्षण नभएको बुहारी भएका चिनी सिनी छैन के को चिया पकाउने भनेको भए के हुन्थ्यो त्यति बेला उहाँलाई पनि मर्का पर्थ्यो, आफूलाई नै हुन्थ्यो। त्यो हुनाले हाम्रा चाल चलन संस्कार रीति रिवाज हामी आफूबाट सुरु गर्नुपर्छ। तसर्थ यो विद्यालयका विद्यार्थीहरू लक्षणयुक्त बुहारी जसरी हुनुभयो त्यसरी हुने गरी यहाँहरूले अध्ययन गर्नुहोला। मैले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो स्कुलको विद्यार्थी मैले पनि 5 कक्षासम्म यहीँ पढेको हो। तसर्थ मलाई अहिले पनि गर्व छ तितौरे माध्यमिक विद्यालयको विद्यार्थी हो भन्ने नाताले मलाई चाहिँ असाध्यै यहाँ श्रद्धेय गुरु महेन्द्र गुरु, हाम्रो महेन्द्र कार्की, महेन्द्र गुरु, भविलाल गुरु, मेघनाथ गुरु, उहाँहरूले मलाई पढाउनु भएको। तसर्थ मैले आदरणीय गुरुहरूलाई एकदम शिर नोराएर सम्मान गर्न चाहन्छु। र यहाँ मैले नाम नसम्झे पनि यहाँहरूको यहाँ हामीलाई अध्यापन गराउनु भएका आदरणीय गुरुहरू, व्यवस्थापन समिति, पूर्व अग्रजहरूलाई मैले एकदम सम्मान गर्न चाहन्छु। र यहाँ मैले थोरै कुरा तथ्याङ्क राख्न चाहन्छु, किनभने यो शिक्षा क्षेत्रमा के छ त अवस्था, हामी चाहिँ सबैले यो शिक्षामा विद्यार्थी भएनन्, शिक्षक भएनन् भनेर धेरै ठाउँमा हामीले आरोप लाउने गर्छौँ, तर त्यो चाहिँ सत्य कुरा होइन। हामी सुधारिनु जरुरी छ। अहिले यहाँ गुरुले महेन्द्र सरले प्रस्तुत गरेको एउटा चाहिँ आम्दानी खर्चको मैले मोटामोटी तथ्याङ्क लिएको थिएँ। यसमा चाहिँ सरकारीबाट र स्थानीय तहबाट गरी स्थानीय स्रोतबाट गरी 79,20,059 यहाँहरू खर्च भएको रहेछ अघिल्लो वर्ष। हेर्नुहोस् है अब तथ्याङ्क कस्तो छ। र त्यसमा हामीले चाहिँ विद्यालय शिक्षक 17 जना हुनुहुन्छ, 2 जना अन्य सहयोगी स्टाफ गरी 19 जना हुनुहुन्छ र विद्यार्थी 210 जना हुनुहुन्छ हजुरहरूकोमा यहाँ अहिले। र प्रति विद्यार्थी प्रति शिक्षक अनुपात हिसाब गर्दाखेरि 12.3 अर्थात् 13 जना, एकजना शिक्षकले 13 जनालाई अध्यापन गराउनुहुँदछ। अब गुणस्तरको शिक्षा बनाउने कि नबनाउने हामीलाई नै प्रश्न। त्यसै गरी अर्को छ प्रति विद्यार्थी लागत, यो 79,20,059मा 210ले भाग गर्दा एक वर्षमा यहाँहरूको 47,278 रुपियाँ 37 पैसा एकजना विद्यार्थीलाई सरकारको लगानी परेको छ। अब हेर्नुहोस् त, कल्पना गर्नुहोस् त, एकजना विद्यार्थीलाई सरकारले 47,000 रुपियाँ चान्चुन 48,000 लगानी गरेको छ।
तसर्थ अब यसको सिकाइ उपलब्धि, यहाँ गुरुले यो प्रतिवेदन पेश गर्नुभएको छ, सिकाइ उपलब्धि। अब हामी चाहिँ सिकाइ उपलब्धि भन्नाले केवल स्कुलको यो कोर्सको किताब पढ्ने र अङ्ग्रेजी बोल्ने मात्रै शिक्षा होइन। हामी भरममा नपरौँ। हाम्रा आचरण, विचार, व्यवहार, हाम्रा कार्यशैली, हामीले आम्दानी बढाउने, स्वस्थ रहने, खानपान रहने कुराहरू पनि हाम्रा आचरणभित्र पर्छन्। तसर्थ अब हामी अहिले चाहिँ अङ्ग्रेजी खरेर पढेको छ, दिउँसो अङ्ग्रेजी पढ्छ, बेलुका अर्को अङ्ग्रेजी पढ्यो भने अर्थ छैन। तसर्थ हामी चाहिँ यो समाज सुधार्ने हो भने हामीले हामीलाई सुधार्नु पर्छ। हामीले अहिले चाहिँ अब यो नीतिमा हामीले गर्न पर्ने काम, गुरुले समयमा पढाउने कुरालाई कसैले रोकेको छैन, विद्यार्थी अनुशासित हुनलाई कसैले रोकेको छैन, अभिभावकले बच्चालाई राम्रो लाइन दिनलाई कसैले रोकेको छैन। स्कुल सुधार्ने, शिक्षा सुधार्ने, स्वास्थ्य सुधार्ने, हाम्रो खानपान सुधार्ने, समाज सुधार्ने जिम्मा हाम्रो हो। तसर्थ हामीले जो जो ठाउँबाट जहाँ छौँ त्यहाँबाट सुधार्यौँ भने अवश्य पनि यो विश्व सुध्रिन्छ। तसर्थ हामी विश्व भनेको छुट्टै संसार होइन, यही संसार हो, हामीले सुधार गर्नुपर्छ भन्ने मेरो यहाँहरूलाई चाहिँ अनुरोध। अर्को चाहिँ अहिले हेर्दाखेरि सबै मान्छे विदेश गएको, अहिले चाहिँ विद्यार्थी किन भएनन् भन्ने मसँग तथ्याङ्क छ। अहिले पहिला हाम्रो चाहिँ हेर्दाखेरि एकजना घरमा 7-8 जना बच्चा जन्माउनुहुन्थ्यो, अहिले चाहिँ मुस्किलले 2-3 जना भन्दा बच्चा जन्माउने जनसङ्ख्या छैन। अर्को हाम्रो माइग्रेसन छ, अर्थात् हामी पूर्वाधारका कुरा, ठुला ठुला भवन, बाटो, सडकका कुरा गरेका छौँ, तर विद्यार्थीहरू जन्मने रेसियो कम छ। हामी सबैले विदेश पठाउँछौँ। त्यो किन पठाएको भन्दा हामीले गर्न सक्दैनौँ। नीति निर्माताले गराउने काम के हो भने यहाँ चाहिँ रोजगारी सिर्जना नभएसम्म, शिक्षा, स्वास्थ्य जस्ता कुराहरू नभएसम्म कोही पनि बस्दैन। अब चाहिँ यहाँबाट के देखिन थाल्यो भने यो फेरिफेरीमा जनसङ्ख्या गुरुले यहाँ राख्न बिर्सनु भएको छ। यो जनसङ्ख्याको तथ्याङ्क हेऱ्यो भने अहिले चाहिँ अबको 20 वर्षमा हाम्रो चाहिँ विद्यार्थीहरू, हिजो हामी यहाँ जन्म्यौँ, अब जन्मने बच्चाले चाहिँ विदेशमा गएर विवाह गर्छ, उहीँ जन्माउँछ, जन्म्यो भने बच्चाहरू चाहिँ आउँदैन। तसर्थ यो स्कुल के हुन सक्छन् भने भविष्यमा यो विद्यार्थीको सङ्ख्या घट्दैछ। हामीले यहाँ विद्यार्थी घटाएको होइनौँ, यो चाहिँ अन्तर्राष्ट्रिय प्रभाव हो। रोजगारी नभएसम्म बस्न सकिन्न। बस विदेश गयो भने उहीँ चाहिँ पिआर कार्ड लिएर बस्न खोज्छ, मेरो छोरो पिआर पाएर विदेशमा छ भनेर हामी मक्क पर्छौँ, तर उहाँ चाहिँ बुवा आमाको डेथ बाहेक अगाडि आउनै भ्याउनुहुन्न। त्यति बेला हामीले चाहिँ अब सन्तानलाई चाहिँ भिडियोमा हेर्ने बाहेक अरू उपाय छैन। तसर्थ नीति निर्माताले अब हामीले बनाउने भनेको यो देशमा शिक्षा, स्वास्थ्य, रोजगारी कसरी सिर्जना गर्ने भन्ने कुरा नीति बनाउने अनि थिति बसाल्ने र विधि कायम गर्यौँ भने मात्रै गर्न सकिन्छ, नभए हामीले मात्रै स्थानीय मान्छेले मात्रै सबै गर्न सकिन्न। अहिले यसो हेर्दाखेरि तथ्याङ्क अहिले हामीले हेर्दाखेरि बजारमा अहिले वर्षको 3.25% जनसङ्ख्या अहिले रोजगारीका लागि तयार छन्, तर हामीले चाहिँ बेरोजगारी 26% छ। अनि यहाँ मान्छे कसरी बस्छ? शैक्षिक बेरोजगारी मात्रै भने मैले। त्यसै गरी 1500 युवा अहिले चाहिँ विदेशमा जानुहुन्छ। अहिले चाहिँ पासपोर्ट बनाउनलाई धमाधम अनलाइनबाट 100 जना भन्दा कोटा पाइन्न, तर 1500 जानुहुन्छ। यो हाम्रो विडम्बना, यो दुःखको कुरा हो। तसर्थ यस्ता कुराहरूलाई हामीले अनि विदेशमा गएर अहिले गोविन्द सरले राख्नुभएको थियो, यो कस्तो जागिर पाइन्छ भन्दा 3D भन्छ त्यसलाई, डर्टी, डिफिकल्ट र डेन्जर। फोहोरमा काम गर्नुपर्ने, त्यसपछि अप्ठ्यारोमा काम गर्नुपर्ने र खतरनाक, असुरक्षित। र अहिले हाम्रो नेपालमा दिनको 3 देखि 10 जनासम्म विदेशबाट लास आउँछन्। हेर्नु त्यो डरलाग्दो अवस्था। त्यो किन हो भन्दा 3D अर्थात् खतरनाक काम गर्ने, फोहोरमा काम गर्ने, असुरक्षित काम गर्ने भएको कारणले उहाँहरू चाहिँ को ज्यान जाने गरेको छ। त्यो हुनाले हामीले नीति निर्मातामा अब यो किन मैले यो उदाहरण दिएको भने यहीँबाट शिक्षाबाट पनि सुधार गर्नुपर्छ, रोजगारी यहाँ सिर्जना गर्नुपर्छ, हाम्रा स्थानीय आवश्यकताहरू, स्थानीय स्रोत, स्थानीय सामग्रीको परिचालन गरेर आम्दानी बढाउन सकिन्छ भने यहाँ बस्ने गरी हामीले पनि यो स्कुलले पनि व्यावसायिक शिक्षा पनि प्रयोग गर्यो भने यो स्कुलको पनि र यो समाजको र हाम्रो राष्ट्रको पनि केही प्रगति हुन्छ भन्ने कुरा मैले तथ्य राखेँ। यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, तसर्थ मैले धेरै अरू तथ्याङ्क पनि राखेको थिएँ, तर मलाई समय छैन। तसर्थ मैले यहाँहरूलाई सानो जानकारी मात्रै राखेँ र यो स्कुलको विद्यार्थी देशभरिमा बिक्ने, विदेशमा बिक्ने र राष्ट्रप्रेमप्रति ओतप्रोत भएको असल नागरिक, असल चरित्र भएको नागरिक बन्ने गरी यो विद्यालयको एकदम द्रुत दरमा प्रगति होस्। हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
यसको मलाई अत्यन्तै माया छ। यसको उन्नति र प्रगति सधैँ रहोस्। मैले त्यो सधैँ उन्नति र प्रगति देख्न चाहन्छु। र विकास निर्माणको क्रमको कुरा गर्दा यहाँको यो हाम्रो यो बानपा 7 अहिलेको विषयमा भन्नुपर्दा हाम्रो झन्डै नगरभरिको सबैभन्दा बढी योजना प्राप्त गर्ने हाम्रो मेयर साहब यहाँ आउनुभएको छ। मेयर साहबले यसमा प्रश्न पार्नुहुनेछ। नगरमा कसैले भन्ने गर्दैनथ्यो यो हाम्रो बानपा 7 यो सोझो मेघनाथ चाहिँ अध्यक्ष भयो, टाठाबाट छन् सबै योजना सबै दौडाइदिन्छन् भन्ने पनि कसैले भन्नमा आएको थियो। तर हाम्रो मेयर साहबले मूल्याङ्कन गर्नुहुन्छ, बोलेर मात्रै काम हुने होइन, व्यवहारले गर्ने हो।
मेयर साहब यति अत्यन्तै लाग्नु भएको छ, म पनि त्यसरी लागेको छु। त्यसै कारणले गर्दा यो 92 7मा 14 वडामा सबैभन्दा बढी योजना प्राप्त गर्ने वडा यो बनेको छ। तर यो काम हुँदैछन्, तपाईँहरूले काम हुँदै गर्दा भोलि बिहान भयो भने तपाईँहरूले देख्नुहोला, अहिले त पुरा भइसकेको छैन, तर योजनामा हामी लागेका छौँ। यसमा नगरपालिका, हाम्रो मेयर साहब, उपमेयर साहब लगायतको सम्पूर्ण टिमको चाहिँ यसमा सहयोग छ। यी कुराहरू यहाँहरूले लिइदिनु होला। र अन्य विषयमा अब यहीँ भर्खरै आइसिटीको कार्यक्रम यसै वार्डमा भित्रिएको छ, सम्पूर्ण योजनाहरू भित्रिएका छन्, यी योजनामा काम हुँदैछन्। आज पनि मेयर साहबले त्यत्रो चासो राखेर मैले एउटा वडाको एउटा 50 लाखको योजना थियो, त्यसमा यो तितौरेमा यो पोखरीको बारेमा केही गर्न सकिन्थ्यो कि भनेर मैले मेयर साहबलाई कुरा राखेको थिएँ। आज मेयर साहबले यत्रो गाडी कहीँ 3 ठाउँ 4 ठाउँमा ठोक्किँदै ठोक्किँदै हामी त्यो पोखरीमा पुगेर आयौँ। मेयर साहबले नजरअन्दाज गर्नुभएको छ, यसमा पनि केही सहयोग होला। यो अहिले संसारको त हाम्रो यो ठाउँको एउटा आधार हो, यसको विकासको निमित्त पनि हामीले केही गर्ने जमर्को गरेका छौँ। यी विषयहरू सम्पूर्ण विषयहरू यहाँ भित्री छ, योजनाहरू आउने क्रम जारी छ। आजको आजै भोलिको भोलि त कुनै काम पनि बन्न सक्दैन। यी गर्ने कामहरू धेरै छन्। यहाँहरूले सहयोग दिनुभयो भने र यो समाजले साथ दियो भने यहाँ विभिन्न किसिमका योजनाहरू भोलि आउनेछन् भन्ने कुराहरू राख्दै यो ठाउँको माया, म आफू बसेको पढाएको यो मेरो कर्मफल हो, यसलाई मैले यसरी लिएको छु भन्ने कुराहरू यहाँ समक्ष राख्दै आज यो विशिष्ट अतिथि भनेर यत्रो खादामाला लाउनु भयो, यो भारी बोकाइदिनु भयो। अब यसको लागि यो भारी छ, अब यो भारी कसरी तिर्ने भन्ने पक्षमा पनि भोलिका दिनहरूमा म जानेछु भन्ने कुराहरू राख्दै यस विद्यालयको उन्नति र प्रगतिको कामना राख्दै विभिन्न कुराहरू छन् हाम्रो मेयर साहबबाट सुन्न पाउनेछौँ, तिनी कुराहरूको अपेक्षा गर्नुहोला र मेरा दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
मान, श्याम, उपेन्द्र खड्ग र ज्ञानेन्द्र कार्की हुनुहुन्छ र उहाँहरूको निर्धारित क्षेत्र गरिब तथा जेएनदार विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पुरस्कार दिने भनेर राख्नु भएको छ र यस अक्षयकोषको राशि रहेको छ 1,15,000 र जसमध्ये आज हामीले 6 जना भाइ बहिनीहरू तपाईँहरूलाई हामीले तपाईँहरूमध्ये 6 जना भाइ बहिनीहरू जुन यो शीर्षकमा बाँधिनु भएको छ उहाँहरूलाई चाहिँ अब पुरस्कार वितरण गर्न गइरहेका छौँ। र यो पुरस्कार वितरण गरिदिनका लागि मैले अक्षयकोषका संरक्षक शान्ति कार्की र केशव कार्कीलाई अगाडि आउनका लागि अनुरोध गर्छु। र यसै गरी हाम्रो यो अबिर लगाइदिनका लागि विशिष्ट अतिथि मेघनाथ गैरेज्यूलाई अनुरोध गर्छु। मनिषा शर्मा, शिल्पा कार्की र विविशा कार्की हुनुहुन्छ। उहाँहरू पुरस्कार लिनका लागि अगाडि आइदिनु होला र पुरस्कार धन्यवाद ज्ञापन गर्नुहोला। गणेश कार्की, विराज गौतम, वरदान न्युरे, मनिषा शर्मा, शिल्पा कार्की, विविशा कार्की हुनुहुन्छ। स्वर्गीय बालकृष्ण न्युरे स्मृति पुरस्कार जसको संरक्षकमा हुनुहुन्छ बुबा जीवाराम न्युरे र आमा कोपिला न्युरे र यसको निर्धारित क्षेत्र रहेको छ जेन्दार र असहाय एक एकजना भनेर राखिएको छ, रहेको छ। र यो पुरस्कार चाहिँ अनाउन्स गर्न गएँ। र अर्को रहेको छ स्वर्गीय नरबहादुर कार्की र खडी कार्की स्मृति पुरस्कार रहेको छ र यसको संरक्षकमा नातिहरू क्रमशः भीमबहादुर कार्की, हर्कबहादुर कार्की र दिलबहादुर कार्की रहनु भएको छ र पुरस्कारको राशि रहेको छ 1,01,111 रहेको छ। र यो 6 जना भाइ बहिनीहरूलाई हामीले यहाँ वितरण गर्न गइरहेका छौँ। जेएनदार छात्र कामकाजका लागि खर्च गर्न गराउनु हुनका लागि विद्यार्थी भाइ बहिनीहरू र अभिभावकलाई निवेदन गरेँ मैले। र फेरि भाइ बहिनीहरू हामीसँग अहिलेको यो वर्षसँग म यहाँ बीच राख्न चाहे स्वर्गीय दुर्गादत्त गौतम र वसुन्धरा स्मृति पुरस्कार रहेको छ भाइ बहिनीहरू। र उहाँको यहाँको यो संरक्षकमा रहनु भएको छ मोहनराज सापकोटा, छोरी लक्ष्मी सापकोटा र यसको पुरस्कार राशि रहेको छ 50,000। र एकचोटि जोरदार तालीले धन्यवाद दिन अनुरोध गरेँ मैले। हुन्छ, जोरदार ताली भाइ बहिनीहरू। र हाम्रो समीक्षा शर्माको उत्तर उत्तर प्रगति र आइन्दा दिनमा पनि यस्तै प्रतियोगितामा पार्टिसिपेन्ट भएर आफ्नो नाम र विद्यालयको नाम माथि पुर्याउनलाई हरेक पाइलाहरू चाहिँ अगाडि बढ्नेछन्, लम्कनेछन्, हामी यो आशा गर्छौँ। र स्थान सफल विश्वकर्माका खेलाडी मित्रहरू क्रमशः सन्दीप परियार, अमित विक, सोहेल विक, सुप्रिम विक, भविष्य विक, यसको चाहिँ सौजन्य गर्नुभएको थियो हर्क कार्कीले र उहाँ पनि अगाडि आइदिनका लागि मैले हार्दिक अनुरोध गर्छु। र हर्क कार्कीलाई हामी फेरि पनि पुनः विशेष धन्यवाद दिन चाहन्छौँ र उहाँले दोस्रो पुरस्कारको सौजन्य गर्नुभएको थियो। भाइ बहिनीहरू जोरदार ताली बजाइदिनु होला। र यति बेला प्रथम स्थान ओगट्न सफल तितौरे माविका खेलाडी मित्रहरूलाई मैले क्रमशः बोलाउन चाहन्छु। किशोर बोहरा, कृष्णबहादुर किसान, गणेश कार्की, राजकुमार सुलभ कार्की, रिजन हमाल, मनिष पचपन्न। रेवती कार्की स्मृति पुरस्कारको अक्षयकोष रु 30,000 स्थापना गर्नुभएकोलाई यहाँले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको कामनाका साथ यो प्रमाणपत्र प्रदान गरिन्छ। प्रधानाध्यापक महेन्द्र शर्मा, नगर प्रमुख अतिथि बसन्त कुमार श्रेष्ठ र अध्यक्ष विवेश जयबहादुर कार्की, मिति 2079 फागुन 8 गते। र मैले अब यहाँको बेहोरा सबै पढिनँ, यही बेहोरामा लेखिएकाहरू स्मृति पुरस्कारहरू रहेका छन्। र अर्को ज्ञानेन्द्र प्रसाद शर्मा र उहाँले स्वर्गीय भविलाल शर्मा स्मृति पुरस्कार अक्षयकोष स्थापना गर्नुभएको छ रु 25,000 को। भाइ बहिनीहरू जोरदार ताली लगाउनु बिर्सनु भएन है।
बाआमाको होला नि, बाआमाको चाहिँ अक्षय कोष राख्नुभयो होला।
भाइ बहिनीहरू, सानो भाइ बहिनीहरू माथि बस्नु होला। यसै गरी ज्ञानेन्द्र प्रसाद शर्माज्यूको नाममा रु 50,000 अक्षय कोष स्थापना गर्नुभएको छ र उहाँलाई पनि हामी र यसै गरी अर्को स्मृति पुरस्कार रहेको छ स्वर्गीय लालबहादुर भण्डारी, स्वर्गीय डम्बर कुमारी भण्डारी, कास्की जिल्ला पोखरा श्री मानबहादुर कार्कीले यस विद्यालयको मिति 2070 10/8 देखि 73 10/20 र मिति 2073 10/20 देखि 2076 12/1 सम्म विद्यालय व्यवस्थापन समितिको दुई कार्यकाल अध्यक्ष पदमा रही शैक्षिक भौतिक स्तर उन्नतिमा महत्त्वपूर्ण योगदान गरेको प्रगतिको कामनाका साथ यो सम्मान पत्र प्रदान गरिएको छ।
गयो।
र यसै गरी हामी अर्को सम्मान पत्र रहेको छ श्री उजिर बहादुर हमाल ज्यूको, र अगाडि आइदिनु होला हाम्रो मञ्चमा। तितौरे निवासी तपाईँ श्री उजिर बहादुर हमालले यस विद्यालयको मिति 2073 10/20 देखि 76/11/30 सम्म विद्यालय व्यवस्थापन समितिको सदस्य पदमा रही शैक्षिक भौतिक स्तर उन्नतिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको हुनाले तपाईँको योगदानको उच्च मूल्याङ्कन गर्दै सुख शान्ति समृद्धि दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना साथ सधन्यवाद यो सम्मान प्रदान गरिन्छ। नगरपालिकाका नगर प्रमुख आदरणीय बसन्त कुमार श्रेष्ठज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाई राखिदिनका लागि सविनय अनुरोध गर्दै वरिपरि यत्र त्यत्र छरिएर रहेका विद्यार्थी भाइ बहिनीहरू, आदरणीय अभिभावकहरू हाम्रो नजिकैको प्याराफिटमा आएर महत्त्वपूर्ण भनाई श्रवण गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु।
उत्सव तथा अभिभावक दिवस कार्यक्रमका सभापति, यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय काका जयबहादुर कार्कीज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका बागलुङ नगरपालिकाका यसै वडाका वडा अध्यक्षज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू र छिमेकी विद्यालयका सम्पूर्ण प्रधानाध्यापक तथा आदरणीय शिक्षक साथीहरू, यहाँ धेरै आदरणीय सामाजिक व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्थ्यो, सम्पूर्ण उपस्थित हुनुभएका सामाजिक व्यक्तित्वहरू र विशेष गरेर यो कार्यक्रमलाई एउटा उत्सवकै रूपमा मनाउनको लागि धेरै टाढा टाढाबाट आफ्ना छोरा नातिहरू पढिरहेको विद्यालय, आफ्ना बाउ बाजेले चाहिँ बाजे बजैले निर्माण गरेको यो विद्यालयलाई नजिकबाट निहाल्दै यो विद्यालयको सधैँभरि उत्तरोत्तर प्रगति चाहने आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र यो विद्यालयमा अध्ययन अध्यापन गराउने शिक्षक शिक्षिका साथीहरू र यो विद्यालयमा अध्ययन गर्ने साना साना भाइ बहिनीहरू, यहाँहरू सबैलाई म यो आजको यो कार्यक्रममा बागलुङ नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र समग्र नगरवासीहरूको तर्फबाट यहाँहरूलाई यो विद्यालयको उत्तरोत्तर प्रगतिको शुभकामना र यो विद्यार्थी भाइ बहिनीहरूको भविष्यको उज्जवल भविष्यको कामना व्यक्त गर्न चाहन्छु। म यहाँ आउँदै गर्दाखेरि अत्यन्त ऋणी छु तपाईँहरूप्रति। तपाईँहरूले विगतको स्थानीय तहको निर्वाचनमा यो वार्डबाट पनि मलाई भारी मत, एउटा डोकोमा बेसिनी खाँदेर भारी मत दिएर पठाउनु भयो, तपाईँहरूको म ऋणी छु। यसको लागि त्यो ऋण तिर्नको लागि मैले यो 5 वर्षभित्रमा तपाईँहरूको ऋण तिर्न सक्छु कि सक्दिनँ, म प्रयत्नरत छु। र म आज स्मरण गर्न चाहन्छु जसले यो विद्यालय स्थापना गर्नुभयो र आज यो फोटोमा आज हामीले माल्यार्पण गर्यौं, उहाँहरूलाई सम्झिन हामी पायौं र उहाँहरूलाई त्यो किसिमको सम्मान दिन हामी पायौं। म आज चाहिँ उहाँहरूप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, जसले आजभन्दा 48 वर्ष अगाडि यो विद्यालयको स्थापना गर्नुभयो, परिकल्पना गर्नुभयो र आज हाम्रा छोरा नातिहरू आज यो विद्यालयको प्राङ्गणमा आफ्नै यो स्थानमा पढेर आज देशलाई चाहिँ हाँक्ने एउटा विभिन्न ओहदामा पुग्नु भएको छ। फेरि यही विद्यालयमा पढेर यही शिक्षक शिक्षिका बन्नु भएको छ र पछाडिका पिँढीहरूलाई पढाइराख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू प्रवक्ता मित्रहरूले भनिसक्नु भएको छ र मलाई चाहिँ यहाँ बस्दै गर्दाखेरि साना साना भाइ बहिनीहरू यहाँ बसेर यहाँ ताली पिट्दै गर्दाखेरि, कतिपय साना साना भाइ बहिनीहरू नाच्दै गर्दाखेरि र धेरैभन्दा धेरै आमाहरू सडकदेखि पारी यो चाहिँ किनारामा बस्दै गर्दाखेरि, धेरै अभिभावकहरू यहाँ बस्दै गर्दाखेरि मैले चाहिँ मेरो आमाको याद आयो। मेरो आमा पनि 1-2 क्लास पनि पढ्नु भएको थिएन, तर मेरो सबैभन्दा पहिलो मेरो शिक्षक, मेरो अभिभावक भनेको मेरो आमा हुनुहुन्थ्यो। उहाँले आफूले नपढे पनि मलाई सबैभन्दा पहिलो शिक्षा मेरो आमाले दिनुभयो। जति बेला मलाई जन्माउनु भयो र हुर्काउने क्रममा, मलाई शिक्षा दिने क्रममा सबैभन्दा पहिला मलाई चाहिँ हिँड्न डुल्न सिकाउनु भयो। कतै आगोमा पोल्छ कि भनेर, छोराले भोलि आगोमा हात हाल्ला भनेर सबैभन्दा पहिला चाहिँ बलिरहेको आगोमा मेरो हातलाई आगोमा पोलाउनु भयो, ताकि मेरो छोरा भोलि आगोमा गएर त्यसले चाहिँ हात नहालोस् भनेर पहिले आगोदेखि चम्काउनु भयो। र मलाई त्यो शिक्षा दिँदै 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 आज यो स्थितिसम्म अझ पनि मेरो आमालाई चिन्ता छ, मेरो छोराले कहीँ गएर कति कमी कमजोरी गर्छ कि, कहीँ गल्ती गर्छ कि, कतै बाटो बिराउँछ कि भनेर मेरो आमाले भन्नुहुन्छ। र आज यत्रो आमाहरू यहाँ उपस्थित हुनुहुन्छ। यो आमाहरूलाई चिन्ता छ, यो विद्यालयको चिन्ता छ, यो आमाहरूलाई चिन्ता छ, यो विद्यार्थी भाइ बहिनी आफ्ना छोरा नातिको चिन्ता छ। त्यसैले गर्दा यो जाडोमा पनि यति बेलासम्म तपाईँहरू यहाँ आएर बस्नु भएको छ। त्यसैले गर्दाखेरि मैले मेरो आमाको स्मरण गर्न लागेँ। त्यसले गर्दाखेरि आज जुन किसिमले आज 1 बजेबाट कार्यक्रम सुरु भएको यो चिसो सिराखीमा पनि तपाईँहरू अहिलेसम्म बसिराख्नु भएको छ। र समग्र शिक्षा क्षेत्रको कुरा गर्दै गर्दाखेरि र यो विद्यालयको वातावरणको कुरा गर्दै गर्दाखेरि, हाम्रो देशको परिस्थितिको कुरा गर्दै गर्दाखेरि, हाम्रो शिक्षा प्रणालीको कुरा गर्दै गर्दाखेरि, हाम्रो नगरपालिका भित्रको वस्तुस्थितिको कुरा गर्दै गर्दाखेरि आज धेरै कुराहरू यहाँ राखिसक्नु भएको छ। र हामीले अग्रजहरूलाई सम्झनै पर्छ, जसले चाहिँ यो समाजको समुन्नत विकासको लागि, शिक्षा क्षेत्रको विकासको लागि, स्वास्थ्य क्षेत्रको विकासको लागि जुन किसिमले त्याग गर्नुभएको छ, समर्पण गर्नुभएको छ। आज हामीले यहाँ धेरै चाहिँ अभिभावकहरूलाई देख्यौँ, जसले आफ्ना पुर्खाहरूको नाममा यो विद्यालयमा अक्षय कोष खडा गरेर आज विभिन्न विधामा विद्यार्थीहरूलाई जुन किसिमको एउटा पुरस्कृत गर्ने एउटा चाहिँ वातावरण बनाउनु भयो, त्यो एउटा चाहिँ अत्यन्त चाहिँ मैले धेरै विद्यालयहरूमा गएको छु, तर यति धेरै अक्षय कोषको स्थापना कुनै पनि विद्यालयमा भएको छैन। मैले यो पहिलोचोटि देख्दैछु। म धेरै विद्यालयमा अहिले म नगर प्रमुख भइसकेपछि मात्र झन्डै 20-25 वटा विद्यालयमा म चाहिँ यो प्रमुख अतिथि भएर गएँ वार्षिक उत्सवमा। र यहाँ जाँदाखेरि कुनै पनि विद्यालयमा यति धेरै अक्षय कोष स्थापना गरेर यति धेरै विद्यार्थीहरूलाई त्यो किसिमको व्यवस्थापन, त्यो किसिमको पुरस्कारको वातावरण त्यो चाहिँ मैले देखेन। आज यहाँका जग्गादाताहरूले जग्गा दान गर्नुभएको छ, धेरैजनाले श्रमदान गरेको कुराहरू मैले सुन्नमा पाएँ। प्रतिवेदनमा पनि यहाँ देखिएको छ, इन्डियाको पेन्सन खानेदेखि लिएर इन्डियाको जागिरदेखि लिएर नेपालमै जागिर खानेहरूले चाहिँ 10 रुपियाँ र 5 रुपियाँ उठाएर जुन विद्यालयको संरचना बनाइएको छ, यो एउटा ऐतिहासिक कुरा हो। त्यसले गर्दाखेरि हामीले यो समाजमा सिकेर जाने कुराहरू सिक्दै जानुपर्छ र ती अग्रजहरूलाई सम्मान गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। र म धेरै कुराहरू केही पनि नभनिकन म सबैभन्दा पहिला आदरणीय शिक्षक साथीहरूलाई म के भन्न चाहन्छु भने, हाम्रो बागलुङ नगरपालिका हामी यहाँ नगरपालिकामा प्रवेश गर्दा बित्तिकै पहिलो निर्णय गरेका छौँ, हामीले चाहिँ बालमैत्री नगरको स्थापना गर्ने भनेर। बाल नगरको स्थापना गर्दै गर्दाखेरि हामीले बालमैत्री नगरको परिकल्पना गर्दै गर्दाखेरि यी साना साना कलिला भाइ बहिनीहरूलाई हामीले घरमा मात्र बालमैत्री होइन, विद्यालयमा मात्र होइन, हरेक ठाउँमा बालमैत्री संरचना र चाहिँ त्यसको व्यवस्थापन गर्न जरुरी छ। विद्यार्थी भनेको भोलिका कर्णधार हुन्। भोलि यो नगरपालिका हाँक्ने, यो गाउँ हाँक्ने, यो देशलाई नै हाँक्ने र देश नै बनाउने भनेको यी कलिला बाबु नानीहरूले हुन्। त्यसले गर्दाखेरि त्यो किसिमको वातावरण विद्यालयले बनाउन जरुरी छ। आज 17वटा सूचकहरू रहेका छन्, विद्यालय हाताभित्र मात्र 17वटा सूचकहरू रहेका छन्। म सबैभन्दा पहिलो कमिटमेन्ट आदरणीय सरहरूलाई, विद्यार्थीहरूलाई सधैँभरि विद्यालयमा आएर रमाउने वातावरण कसरी बनाउन सकिन्छ, घरमा नबसिकन विद्यालयमै जाउँ जाउँ भन्ने वातावरण कसरी बनाउन सकिन्छ, त्यो किसिमको परिकल्पना गर्नको लागि म हार्दिक अनुरोध गर्छु। त्यो किसिमको वातावरण बनाउनको लागि म हार्दिक अनुरोध गर्छु। अहिलेको शिक्षा नीति भनेको कुनै पनि बालबालिकाहरूलाई पनिसमेन्ट दिने किसिमको मानसिक टर्चर र यातना दिने किसिमको शिक्षा होइन। उनीहरूलाई माया गरेर त्यो किसिमको वातावरणको तय गर्न जरुरी छ। जसरी एउटा घरमा बाबाआमाले आफ्ना छोराछोरीलाई जसरी माया गरिन्छ, त्यसरी नै शिक्षक शिक्षिकाहरूले यी साना साना कलिला भाइ बहिनीहरूलाई त्यो किसिमको माया दिएर विद्यालयमा सधैँभरि पढिराखौँ भन्ने किसिमको वातावरण बनाउन जरुरी छ। त्यसले गर्दाखेरि यो 17वटा सूचकहरू पुरा गर्नको लागि मैले चाहिँ नगरको तर्फबाट आदरणीय सरहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र देशको स्थितिको कुरा गर्दाखेरि आज हामीले चाहिँ धेरैभन्दा धेरै युवाहरूलाई हामीले विदेश पठाउनु परिरहेको छ। वास्तवमा हाम्रो शिक्षा नीतिले हाम्रा चाहिँ जति पनि उच्च शिक्षा हासिल गरे तापनि आज डिग्री पढेर कलेज पढाउने लेक्चरसम्म आज चाहिँ हिँडेर अमेरिका जाने कल्चरको विकास भएको छ। आज खाडी मुलुकमा गएर नेपाली दाजुभाइ दिदीबहिनीहरूले आज चाहिँ त्यो किसिमको दुःख पाइराख्नु भएको छ। आज हाम्रो सबैभन्दा पहिलो कुरो शिक्षा नीति, त्यसपछि अनि हाम्रो ईर्ष्या नीति छ, त्यसपछि हाम्रो चाहिँ सरकारको चाहिँ राजस्व नीति छ, जुन चाहिँ परराष्ट्र नीति छ। यो किसिमले आज हामीले हाम्रा चाहिँ युवाहरूलाई विदेश पलायन गर्नु परेको छ। हामीले पढाइएको शिक्षाले जुन किसिमको शिक्षा दिन्छ त्यो शिक्षाले आज त्यो किसिमको वातावरण बन्न सकिरहेको छैन। सबैभन्दा पहिला हामीले शिक्षा दिन्छौँ, शिक्षा दिइसकेपछि 11, 12 पास गर्दा बित्तिकै उतापट्टि चाहिँ राज्यले पासपोर्ट बनाएर बेचिरहेको छ। अनि पासपोर्ट बनाएर हामीले 5,000 10,000 मा हामीले पासपोर्ट किनेर हाम्रा चाहिँ सम्पूर्ण दाजुभाइहरूलाई विदेश पलायन गराइरहेका छौँ। र अर्को कुरो हामीले ईर्ष्या नीतिले पनि हामीले चाहिँ हाम्रा चाहिँ युवा भाइ बहिनीहरूलाई विदेश पलायन गरिरहेका छौँ। हाम्रा बाबुआमा बाजे बजैले हामीलाई दसैँमा टीका लगाउँदै गर्दाखेरि पनि के आशीर्वाद दिनुहुन्छ भने ठुलो ठुलो देशमा गएस् भनेर आशीर्वाद दिनुहुन्छ, धेरै धेरै पैसा कमाएस् भनेर आशीर्वाद दिनुहुन्छ। त्यो किसिमको संस्कारले गर्दाखेरि आज हामी त्यो ईर्ष्या नीतिले गर्दा विदेश जानु परेको छ। एउटा घरमा एउटा बजैले एउटा आमाले छिमेकी घरको मान्छे, छिमेकी घरको साथीभाइ दाजुभाइ एउटा विदेशमा गएर पैसा कमाउँदै गर्दाखेरि त्यो घरको आमा बाबाले पनि छोराछोरीलाई फलानाको छोरोले यति पैसा कमायो विदेशमा गएर, तँलाई पढाएर तँलाई हुर्काएर तैँले कति पैसा कमाइस् भन्ने किसिमको ईर्ष्या। फलानाको छोरोले बागलुङ बजारमा घर बनायो, पोखरामा घर बनायो, काठमाडौँमा घर बनायो, तँलाई चाहिँ पढाएर हुर्काएर तैँले के गरिस् भन्ने किसिमको संस्कारले गर्दाखेरि आज हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेश जानु परेको बाध्यता छ। मेरो आमाले पनि मलाई बच्चा हुँदाखेरि सधैँभरि आशीर्वाद दिने बेलामा बाबु ठुलो मान्छे भएस्, ठुलो ठुलो देशमा गएस्, पैसा धेरै कमाएस् भनेर भन्नुहुन्थ्यो। वजनदार योजना भनेको आज हामीले चाहिँ तितौरेसम्म जुन चाहिँ मूलपानी माविबाट यो तितौरे हुँदै हाम्रो भीम पोखराको सिमानासम्ममा हामीले चाहिँ यो मोटर बाटोको परिकल्पना, त्यसको चाहिँ डिपिआर अहिले तयार हुँदैछ। आगामी 2.5 वर्षभित्रमा त्यो बाटो सम्पन्न गर्ने एउटा चाहिँ लक्ष्यका साथ हामी चाहिँ अगाडि बढिरहेका छौँ। जुन बाटो बन्दै गर्दाखेरि 6 मिटरको कालो पत्र, 2 मिटरमा फुटपाथ, बिजुलीको व्यवस्था, त्यसै गरी रुखहरू रोपेर त्यो एउटा नमुना बाटोको रूपमा हामीले परिकल्पना गरेका छौँ। त्यो किसिमको बाटो हामीले चाहिँ त्यो बाटोको अहिले चाहिँ डिपिआरको काम अगाडि बढिरहेको छ र यसरी चाहिँ हामीले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
सहयोग गर्ने
र यो विद्यालयले मलाई चाहिँ जुन आज यहाँ आएर तपाईँहरूको बीचमा तपाईँहरूलाई चाहिँ एउटा चाहिँ व्यवहारले नभए पनि बोलीले भए पनि एउटा ऋण तिर्ने एउटा प्रतिबद्धता व्यक्त गर्ने अवसर प्रदान गर्नुभएको छ। यत्रो आदरणीय अभिभावकज्यूहरूको बीचमा मैले आफ्नो धारणा राख्ने अवसर प्राप्त गरेको छु। यसको लागि सम्पूर्ण यो विद्यालय परिवार, हाम्रो महेन्द्र सर लगायत सम्पूर्ण विद्यालय परिवार, व्यवस्थापन समिति र आदरणीय सामाजिक व्यक्तित्वहरूलाई हार्दिक कृतज्ञता धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। जय बागलुङ।